भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध यसरी मिलनमा परिवर्तन भयो कि सायदै अब यो कसैले टुटाउन र छुटाउन खोज्दासम्म पनि नछुटिने तरिकाले जोडिएको छ। भूपेन्द्र गाडीमा रुँदै बसिरहेका थिए बाको फोन काटिसकेपछि। तर भूपेन्द्रलाई पुनः कल आउँछ। वास्तविक यो थियो कि जुन आमा र बहिनी त्यही घरमा पुनः पुगेका थिए। भुन्टी त्यहाँ बसिन्जेलसम्म उनीहरूलाई खानासम्म नदिने कुरा पत्ता लाग्छ उनीहरूलाई र भूपेन्द्रलाई फोन गरेर धेरै श्रीमती अर्थात् भुन्टी यहाँ घरमा आएर मालिकनी बनेर बसेकी छे, तुरुन्त लिएर जा भन्ने फोन आएपछि भूपेन्द्रका रसाइरहेका आँखाहरूबाट र निराश अनुहारबाट मुस्कुराहट सुरु हुन्छ र त्यहाँबाट सोच्न थाल्छन्, मलाई मेरा बालेसम्म पनि किन ढाँटेर कुरा गर्नुभयो? आखिर म साँच्चीकै खराब रहेछु। मैले मेरी श्रीमतीलाई गर्नुपर्ने माया र सम्मान गर्न जानिन रहेछु। अबदेखि मबाट यस्तो गल्ती कहिले हुने छैन। जसरी हुन्छ भुन्टीका हरेक साना ठुला खुसीहरूमा सदा साथ दिनेछु र अब उसकै लागि बाँच्छु, उसकै लागि मर्छु भन्दै भूपेन्द्र त्यहाँबाट बाटो लाग्छ र भुन्टीलाई पनि कता कता झझल्को लाग्न थाल्छ। धेरै माया गर्छिन् आफ्नो श्रीमानलाई। जति नै दुःख दिए पनि भुन्टीले आफ्नो श्रीमानप्रतिको माया कहिले कम गरेकी छैन। श्रीमान आएको सँगै घुमेको कल्पनाहरू गर्न थाल्छिन् बिचारी भुन्टी पनि।